नमस्ते, म राज बन्तावा। अहिले चाहिँ हामी धरानको चिन्डे डाँडामा आएर चिन्डे डाँडाको चाहिँ प्रारम्भिक यो निर्माण कार्य भइरहेको छ, त्यसमा भिडियो खिचिरहेका छौँ। हेर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला।
नलेखिएको भाग्य मुटुमाथि लेखाएछु, नलेखिएको भाग्य मुटुमाथि लेखाएछु, तिमी मेरै हौ भनेर सारा संसार भुली गएछु, सारा संसार भुली गएछु।
धन्यवाद।
नलेखिएको भाग्य मुटुमाथि लेखाएछु। सम्झनाको यात्रा बन्यो त्यो एक दिन, सम्झनाको यात्रा बन्यो त्यो एक दिन। चखेवा भन्ज्याङ हुँदै हलेसी दर्शन गरेको, हामी दुवै सँगै जुनी काट्ने वरदान मागेको। नलेखिएको भाग्य मुटुमाथि लेखाएछु।
नमस्ते गोपालजी, तपाईँ यो श्रम संस्कृति पार्टीको एकदमै सक्रिय कार्यकर्ता, के पोस्टमा हुनुहुन्छ कि
नमस्कार हजुर, नमस्कार। सक्रिय भन्दा म चाहिँ केन्द्रीय सदस्य नै हो हुनु त होइन, तर म चाहिँ यता पोलिटिकल भन्दा टेक्निकल साइडमा बढी व्यस्त हुन्छु।
अभियन्ता? ए, केन्द्रीय सदस्य। हजुर, त्यही त मैले देखेको चाहिँ अब दार्चुलादेखि लिएर यताको सबै, अनि धरानको त्यो अहिले जुन बनिराखेको छ नि, हजुर, त्यहाँ पनि तपाईँको एकदमै भिडियोहरू हेर्ने गरेको छु।
हजुर हजुर हजुर, ज्येष्ठ नागरिक। हजुर, ज्येष्ठ नागरिक। हजुर, म प्रायः चारैतिरै छु।
हजुर हजुर, त्यसले गर्दाखेरि म तपाईँको यहाँ ठ्याक्कै भेट भयो अनि थोरै भिडियो लिउँ भनेर नि।
हजुर। ए होइन, स्योर स्योर भइहाल्छ नि तपाईँ।
अनि यो यहाँनिर काम भइराखेको छ, अब यो बारेमा थोरै अब तपाईँले जे जति।
हजुर। ए यस्तो छ, अब अहिले हाम्रो अस्ति शुक्रबारदेखि काम सुरु भएर आज सातौँ दिन होइन।
हजुर
यहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ यो अहिले चाहिँ ल्यान्डस्केपिङको काम हो कि, ल्यान्डस्केपिङ फेज 1 को काम हो।
हजुर हजुर
अनि यो चाहिँ अहिले जमिनलाई चाहिँ हामीले 5 फिटदेखि तल खार्नुपर्ने थियो कि, अनि त्यो खार्दै खार्दै लिएर चाहिँ अहिले तपाईँको खारिसक्यौँ।
हजुर
अब वरिपरिको बाँकी माटोहरूलाई चाहिँ मिलाउँदै लाँदैछौँ।
हजुर हजुर
अनि यो चाहिँ हामीले किन अहिले गरिहालेको भन्दाखेरि चाहिँ यो अहिले हामीले खारेर गरेपछि चाहिँ यो अहिले बर्खामा चाहिँ तपाईँको भिजेर यो अर्को सालको लागि सेट भएर बस्छ क्या तपाईँको।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यसको लागि हामीले तयारी गरेको हो।
हजुर
अनि अर्को चाहिँ अब हामीले बिस्तारै बिस्तारै यो ठाउँलाई चाहिँ बन्द गरेर यो तल्लो बाटो चाहिँ हाम्रो भिजिटरहरूलाई आउने जाने बाटो चाहिँ तल्लोबाट बनाउँदैछौँ।
हजुर ए हजुर हजुर
हाम्रो शिलान्यास थानलाई पनि विधिपूर्वक भोलि उता तल्लोपट्टि सारेर हामी त्यो अनुसार चाहिँ काम गर्ने अहिले लाग्दैछौँ। अनि
भोलि भनेपछि आज कति गते?
भोलि श्रमदान हो, भोलि हाम्रो शनिबार ठुलो श्रमदान।
ए ए ए हजुर
त्यसले गर्दा श्रमदानमा चाहिँ हामीले त्यसलाई विधिपूर्वक सारेर त्यो थान र अनि मान्छे उता अघिल्लो जुन भाग छ नि भ्यू एरिया हौ, त्यहाँ चाहिँ अनि उहाँहरू जानुहुन्छ कि हेर्नुको लागि।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ तयारी हुँदैछ अहिले।
ए हजुर
अनि डिपिआरको पनि तयारी हुँदैछ। अनि यो अरू अरू हामीलाई अब नेक्स्ट प्रोजेक्टमा यता वाल लाउने कुराहरूको पनि हिसाब किताबहरू गरेर रेडी हुँदैछ होइन।
हजुर
त्यसले गर्दा काम चाहिँ चौतर्फी भइरहेछ तपाईँको अहिले चाहिँ मजाले, स्पिड पनि रफ्तार पनि राम्रै छ होइन।
हजुर हजुर
अनि काम पनि एउटा एक किसिमले सोचे जस्तै राम्रै भइरहेछ।
हजुर
र अरू तयारीहरू पनि हाम्रो धेरै हुँदैछ। जस्तो पछिको लागि हाम्रो यहाँ हाम्रो चाहिँ के छ प्लान भन्दाखेरि यो सुम्निमा पारुहाङ प्रतिमाको जुन यो पार्क हुन्छ पछि, यसलाई चाहिँ विश्व सम्पदा सूचीमा लैजाने चाहिँ सोच छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ फेरि हामीले यसलाई एउटा मौलिक डिजाइन गर्नुपर्छ कि एकदम मौलिक।
हजुर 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 एकदम
अनि त्यो जुन त्यहाँ लाउने मेटेरियल मौलिकै हुनु पऱ्यो कि तपाईँको, जस्तो इँटा प्लास्टरहरू फलामहरू लाएर हुँदैन होइन।
हजुर ए हजुर हजुर
यसलाई चाहिँ एउटा उहिलेको जमानाको जस्तो ढुङ्गाको हो त्यस्तोहरू अनि बुट्टाहरू भएको त्यस्तोहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसको लागि हामीले एकदम धेरै स्टडी गर्दैछौँ।
हजुर हजुर ए
रातो माटोको इँटाहरूदेखि लिएर सबै कुरा के तपाईँको, त्यसले गर्दा सबै किसिमले सबै एङ्गलबाट हाम्रो अहिले तयारी हुँदैछ यो प्रोजेक्टको लागि चाहिँ।
हजुर हजुर ए
अहिले चाहिँ मैले त्यति भन्न सकेँ।
भनेपछि श्रमदान चाहिँ चलिराखेकै छ।
हजुर। श्रमदान अहिले हाम्रो शनिबार शनिबार हुँदैछ।
हजुर
अनि पछि हाम्रो धरानमा कतै ठुलो श्रमदान गर्नुपर्ने चाहिँ त्यो शनिबार यहाँ हुँदैन।
हजुर
र अलिक दिनपछि चाहिँ हाम्रो बिहिबार र शुक्रबार नियमित श्रमदान हुन्छ।
हजुर
र त्यसपछि हाम्रो यहाँ हाम्रो श्रमदान भिलेज भन्ने एउटा बन्दैछ। यहाँ चाहिँ 60जना 70जना मान्छे अट्नुहुन्छ कि तपाईँको।
हजुर हजुर
अनि जस्तो हामीलाई अब उता खोटाङबाट, भोजपुरबाट, ताप्लेजुङबाट, काठमाडौँबाट कतै श्रमदाताहरू चाहिँ यहाँ आएर चाहिँ एक हप्ताको लागि गर्नु पऱ्यो भने चाहिँ उहाँहरू आएर यहीँ बसेर यहीँ खाँदै बसेर काम गर्नु सक्ने माहौल बनाउँदैछौँ होइन।
ए हजुर
जस्तै इटरीबाट पनि कोही आउनुहुन्छ भने त्यसरी आएर बस्नु मिल्यो।
हजुर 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 टाढाको हजुर
तर यहाँ चाहिँ तपाईँको हामीले अब बसेको प्रत्येक रातको फिस पनि एकदम थोरै होइन, अनि खाना पनि एकदम कम दाममा होइन, एकदम सबै एकदम मिनिमम कस्टमा के तपाईँको।
हजुर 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 हजुर
ताकि श्रमदातालाई हामीले अस्ति क्यालकुलेट गर्दाखेरि भोजपुरबाट आउने श्रमदातालाई धरानमा बसेर यहाँ श्रमदान गर्दा 25-26 हजार खर्च हुन्छ कि उहाँको, तर यहीँ बसेर गऱ्यो भने चाहिँ उहाँको 5-6 हजार मात्र खर्च हुन्छ कि, धेरै भनेको।
हुन्छ हुन्छ हुन्छ
अब त्यसरी चाहिँ गराउने एउटा सोचले गर्दाखेरि त्यो श्रमदान भिलेज भनेर एउटा बन्छ, त्यहीँ हाम्रो अफिसदेखि लिएर सबै त्यहीँ हुन्छ कि तपाईँको।
हजुर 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 हजुर
अफिस म्यानेजमेन्ट टिमको अफिसदेखि लिएर अरू सबै स्टोरदेखि लिएर सबै त्यहीँ राख्छौँ हामीले।
हजुर हजुर
त्यसलाई त्यो खालको एउटा कन्सेप्ट पनि तयार हुँदैछ।
हजुर
अनि त्यो भएपछि त्यसपछि चाहिँ हाम्रो नियमित श्रमदान चाहिँ हरेक दिनै हुन्छ तपाईँको त्यसपछि।
हजुर
त्यो छ हाम्रो।
ए ल अब बाँकी कुरा अब अर्को भेटमा।
हजुर, ए स्योर स्योर, हुन्छ है, हुन्छ ल।
ल हुन्छ त, धन्यवाद।